नमस्कार, एनआईटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक। समावेशी प्रतिनिधित्वको खिल्ली उड्यो, काङ्ग्रेस प्रवक्तामा गगन थापा। आयोग र प्रमुख निर्वाचन आयुक्त विरुद्ध अवहेलना मुद्दा। धुमधामसँग मनाइँदै छठ पर्व। नेताले गर्न खोजे नाबालिग छोरीको विवाह। मुगलिन नारायणघाट सडकमा कालो पत्र सुरु। मध्य जापानको आँधीमा परी 7 जनाको मृत्यु। जापानद्वारा अस्पताललाई आइसियु भवन र नगरपालिकालाई दमकल प्रदान। र चीनमा अब सी जिनपिङ विचारधारा।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। मुलुकको संविधानले समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेको भए पनि त्यसलाई लागू गर्ने दलहरूले नै व्यवहारमा उतारेका छैनन्। यसको ज्वलन्त नमुना बनेको छ प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा परेको उम्मेदवारी। पहिलो चरणमा मङ्सिर 10 गते 32 जिल्लामा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि जम्मा 41 जना महिलाको मात्र उम्मेदवारी परेको छ। संविधानमा त यो सङ्ख्या यसको कैयौँ गुणा बढी हुनुपर्ने हो। यसमध्ये प्रतिनिधि सभामा 18 र प्रदेश सभाका लागि 23 जना मात्र महिला उम्मेद्वार परेका छन्। कुल 323ले प्रतिनिधि सभा र 484 जनाले प्रदेश सभा सदस्यका लागि उम्मेद्वारको मनोनयन पत्र दर्ता गरेका छन्। उम्मेदवारी विवरण अनुसार नेपाली काङ्ग्रेसले 103, नेकपा एमाले 62, नेकपा माओवादी केन्द्रले 49 जना उम्मेद्वार पठाएको छ। त्यसैगरी नयाँ शक्ति पार्टी नेपालले 81, सङ्घीय समाजवादी फोरम नेपालले 55, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले 43, जनसमाजवादी पार्टी नेपालले 24, एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी र मङ्गोलियन नेसनल अर्गनाइजेसनले 38 जना उम्मेद्वारलाई प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यमा उम्मेद्वार बनाएका छन्। प्रतिनिधि सभातर्फ 37 निर्वाचन क्षेत्र र प्रदेश सभातर्फ 74वटा निर्वाचन क्षेत्रका लागि हुने निर्वाचनमा 8वटा राजनीतिक दलले एक एक स्थानमा उम्मेदवारी दिएका छन्। त्यस्तै मनोनयन दर्ता गराउने स्वतन्त्र उम्मेद्वारको सङ्ख्या 112 रहेको छ। पहिलो चरणको निर्वाचनमा कार्तिक 5 गते उम्मेदवारी मनोनयन दर्ता गराएका उम्मेद्वारमाथि उजुरी कार्तिक 7 गते छानबिन गरी उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। कार्तिक 8 गते उम्मेदवारी फिर्ता लिने कार्य सम्पन्न भएपछि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। लामो समयदेखि प्रवक्ताविहीन भएको नेपाली काङ्ग्रेसले युवा नेता गगन थापालाई प्रवक्ताको जिम्मेवारी दिने भएको छ। पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार थापालाई प्रवक्ताको जिम्मेवारी लिन औपचारिक रूपमा प्रस्ताव गर्नुभएको हो। यसअघि उक्त जिम्मेवारी दिलेन्द्र बडुले सम्हाल्नु भएको थियो। थापालाई प्रवक्ता बनाउने निर्णय भए पनि औपचारिक पत्र भने बुधबार दिएको छ। राष्ट्रिय जनता पार्टी नेपालका नेता सर्वेन्द्रनाथ शुक्लले प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादव तथा निर्वाचन आयोग विरुद्ध अदालतको अवहेलना गरेको मुद्दा दर्ता गराउनु भएको छ। सर्वोच्च अदालतले 2074 कार्तिक 1 गते प्रदेश सभा र प्रतिनिधि सभाको मतपत्र अलग अलग छाप्ने विषयप्रति निर्वाचन आयोग गम्भीर हुनुपर्ने भनी सर्वोच्च अदालतले आदेश दिए पनि आयोगले आदेशको मानहानि हुन गई अदालतको अवहेलना भएको भन्दै नेता शुक्लले अवहेलनाको आदेश वा कारवाही गरी पुर्जी जारी गरी पाऊ भन्दै निवेदन दर्ता गराउनु भएको हो। निवेदनमा अदालतले अन्तरिम आदेश नदिए पनि प्रत्यक्षतर्फको मतपत्र छपाई नभएकोले प्रदेश र प्रतिनिधि सभाका अलग अलग मतपत्र छाप्न सकिने आशय आयोगका सचिवले इजलास समक्ष व्यक्त गरे पश्चात त्यस विषयप्रति आयोग गम्भीर हुनुपर्ने भनी अदालतको आदेश गरेको थियो। दशैं र तिहारपछि नेपालीहरूको अर्को ठूलो पर्व छठ तराईका मिथिला लगायतका जिल्लाहरूमा धुमधामसँग मनाइँदैछ। आराध्यदेव सूर्यको उपासना गरी मनाइने छठका विविध पक्षमध्ये बुधबार दोस्रो दिन खराना मनाइएको छ। जीवन पद्धतिलाई प्रतिबिम्बित गर्ने छठ पर्वको खरानालाई पापको क्षय हुने दिन भनिन्छ। खरानाका दिन गाईको गोबरले लिपपोत गरी अरवा चामलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोभित गरी व्रतहरूले दिनभर उपवास गर्ने गर्दछन्। बेलुकी पख चन्द्र दर्शन गरिसकेपछि माटोको नयाँ चुलो र माटोकै नयाँ भाँडोमा सक्खर, दुध र गमहरीको चामलको खीर पकाइन्छ। गमहरी चामलको अभावमा धानको चामलको प्रयोग गरिन्छ। कतिपय परिवारमा खीरका साथै रोटी पनि पकाइन्छ। यस दिनको नैवेद्य चढाउने बेलामा जतिवटा अर्घदान गरिने हो त्यतिवटा स्थानमा केराको पातमाथि नैवेद्य चढाउने गरिन्छ। यसरी चढाइने नैवेद्यमा खीर, दुध, केरा, मुला, पान र सुपारी आदि राखिन्छ। नैवेद्यलाई केराको पातमा राखेर छठी मातालाई चढाइन्छ। नैवेद्यलाई उत्सर्ग गरिसकेपछि व्रती र परिवारजनले प्रसाद ग्रहण गर्दछन्। पञ्चमीका दिनदेखि छठ आरम्भ हुन्छ। यस पर्वमा व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पख दुध, चामल र सक्खरको खीर पकाई प्रसादको रूपमा आफूले खाने र व्रत नबस्ने परिवारका सदस्यलाई पनि खुवाउने चलन छ। परम्परा अनुसार छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ दिएपछि रातभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गरिन्छ। पवित्र मनले छठ पर्व मनाउँदा पारिवारिक कल्याण, सन्तान सुख तथा मनोकामना पूरा हुने विश्वास गरिन्छ।
नेपालको ठूलो समस्याको रूपमा रहेको छ बालविवाह र अनमेल विवाह। तर यो कानुनको अभावले भने होइन, जनचेतना र कानुन कार्यान्वयनको फितलोले गर्दा हो। कानुनमा 20 वर्ष नपुगेकी छोरीको विवाह गर्नु गैर कानुनी हुन्छ। विवाह गर्न केटा र केटी दुवैको उमेर अनिवार्य 20 वर्ष पुगिसकेको हुनुपर्छ। यी तमाम व्यवस्था उपेक्षा गर्दै अझै पनि बालविवाह र अनमेल विवाहहरू भइरहेका छन्। अझ यसमा राजनीतिक दलमा सक्रिय वा जिल्ला स्तरका नेताहरूले नै नाबालिग छोराछोरीको विवाह गरेका घटनाहरू पनि प्रशस्तै पाइन्छ। यस्तै घटना सोमबार राति सिराको लाहान नगरपालिका 6 मा घट्यो। सो नगरपालिकाकी 14 वर्षकी सबिला खातुनको उनीभन्दा दोब्बर उमेरका केटासँग विवाह गर्न लागिरहेको थियो। धन्न बेलामा प्रहरी पुग्यो र विवाह रोकियो। सबिलाका बुबा मोहम्मद ताहिर दोस्रो संविधान सभाका चुनावमा सिरा क्षेत्र नम्बर 1 बाट नेपाल लोकतान्त्रिक पार्टीबाट संसदका उम्मेद्वार बनेका थिए। उनी जग्गा कारोबार पनि गर्छन्। त्यस्तै आमा अमिना खातुन राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री हुन्। उनी स्थानीय तहको निर्वाचनमा लाहान नगरपालिकाका लागि राप्रपाबाट उपमेयरकी उम्मेद्वार बनेकी थिए, तर पराजित भए। सबिलालाई लिनका लागि भारत मधुबनी जिल्ला पद्मा ग्रामबाट मोहम्मद आसिफ एकवाल जन्ती लिएर आइपुगेका थिए। तर बेहुलीको उमेर नपुगेर विवाह गर्न लागेको थाहा पाएपछि विवाह रोक्न लगाइएको इलाका प्रहरी कार्यालय लाहानका प्रमुख डीएसपी नरेश राज सुवेदीले बताउनुभयो। मुलुकका अन्य भूभागलाई काठमाडौँ उपत्यका जोड्ने महत्त्वपूर्ण राजमार्गको रूपमा रहेको मुगलिन नारायणघाट सडक खण्ड विस्तार अन्तर्गत केही खण्डमा कालोपत्रे काम सुरु भएको छ। सडक विस्तार गर्ने काम निकै सुस्त गतिमा भइरहेको भनेर आलोचित बनिरहेको ठेकेदार कम्पनीले सडक खण्डको विभिन्न भागमा कालोपत्रे सुरु गरेको हो। कुल 36 किलोमिटर लम्बाइ रहेको नारायणघाट मुगलिन सडकको 33 किलोमिटरमा विस्तारको काम भइरहेको छ। सो सडकलाई 3 खण्डमा विभाजित गरेर प्रत्येक खण्ड फरक फरक निर्माण कम्पनीलाई ठेक्का दिएको छ। पहिलो खण्ड आमटारीदेखि दासढुङ्गासम्म छ भने दोस्रो खण्ड दासढुङ्गादेखि सिमलतालसम्म छ। सिमलतालदेखि मुगलिनसम्म तेस्रो खण्ड छ। सडकमा 3 तहमा कालोपत्रे हुनुपर्छ। पहिलो तहको कालोपत्रे सबै खण्डमा सुरु गरिएको छ। नारायणघाट मुगलिन सडक आयोजनाका इन्जिनियर तथा सूचना अधिकारी शिव खनालका अनुसार पहिलो खण्डमा सबैभन्दा बढी कालोपत्रे भएको छ। 2 र 3 नम्बर खण्डमा पनि कालोपत्रेको काम सुरु गरिएको छ। समयमा काम सम्पन्न नहुँदा नारायणघाट मुगलिन सडकमा यो वर्षामा निकै ठूलो जनधनको क्षति भएको थियो। भिजन समाचारमा एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा र अब सन्दर्भ जापानको। मध्य जापानमा आएको शक्तिशाली आँधीका कारण 7 जनाको ज्यान गएको छ। आइतबारदेखि जापानका विभिन्न भागमा आँधीले प्रभावित बनाएपछि जनजीवन प्रभावित भएको छ, यातायात अवरुद्ध छन्। मङ्गलबार बिहानबाटसम्म सो आँधीबाट 7 जनाको ज्यान गएको जापानी सञ्चार माध्यमहरूले जनाएका छन्। आँधीका कारण उक्त क्षेत्रको यातायात व्यवस्था समेत नराम्ररी प्रभावित हुँदा कल कारखाना, विद्यालय पनि बन्द गर्नु परेको छ। मध्य जापानी क्षेत्रहरू होन्सु र सिजाउको प्रिफेक्चरमा प्रति घण्टा 198 किलोमिटरको वेगमा आँधी आएको थियो। सोमबार बिहानैदेखि ती क्षेत्रमा यातायातका साधनहरू चलाइएनन् भने व्यापार व्यवसाय पनि ठप्प हुन गएको थियो। आँधीका कारण सरकारी कार्यालय सोमबार पनि खुल्न सकेका थिएनन्। मौसम विज्ञान विभागका अनुसार यसको केन्द्रमा 950 हेक्टोपास्कलको वायुमण्डलीय प्रभावका कारण प्रति घण्टा 198 किलोमिटरको वेगमा आँधी आएको हो। यस आँधीले पश्चिम जापानमा भारी वर्षा भएको थियो, जसका कारण वाकायामा प्रान्त 48 घण्टामा 800 मिलिमिटर डुबेको थियो भने मी प्रान्त 700 मिलिमिटरसम्म डुबेको थियो। सोमबार जापान एयरलाइन्स र अल निप्पोन एयरलाइन्सले 100 वटा भन्दा बढी उडान रद्द गरेका थिए, जसले 25,000 भन्दा बढी यात्रीहरू प्रभावित भएका थिए। गत आइतबार भने फुकुओकामा हावाहुरी र बतासको कारण एक निर्माण स्थल ढल्दा 63 जनाको मृत्यु भएको प्रहरीले बताएको छ। मौसम विज्ञान विभागले सुरक्षित स्थानमा बस्न र घरबाट बाहिर ननिस्कन अलर्ट गरेपछि स्थानीयहरू सजग भएका थिए। कतिपय स्थानीय नगरहरूमा उद्धारका लागि पनि सूचना जारी गरिएको छ। आँधीको असर राजधानी टोकियोमा पनि पर्न सक्ने भनी सतर्कता अपनाउन भनिएको छ। यद्यपि मङ्गलबार साँझबाट भने आँधीको वेग कम हुँदै गएको छ। जापानले झापा जिल्लाको दमकस्थित AMDA अस्पतालका लागि ICU भवन र चिकित्सा उपकरण प्रदान गरेको छ। नेपालका लागि जापानी राजदूत मासासी ओगावाले हालै सो भवनको उद्घाटन गर्दै चिकित्सा उपकरण हस्तान्तरण गर्नुभयो।
जापान सरकारको Grant Assistant for Grassroots Human Security प्रोजेक्टको अनुदानमा एएमडिए अस्पतालको आइसियु भवनको निर्माण र चिकित्सा उपकरणको जडान भएको हो। यस परियोजनाको लागि कुल अनुदान 93,46,819 येन करिब 9.3 मिलियन डलर रहेको छ। यस अस्पतालले पूर्वी नेपालको भुटानी शरणार्थी र स्थानीय बासिन्दालाई पोलिक्लिनिक चिकित्सा सुविधा प्रदान गर्दै आएको छ। आइसियु सुविधाको अभावका कारण गम्भीर स्थितिमा रहेका बिरामीहरू उपचारका लागि अन्य सहरमा जान बाध्य थिए। यस परियोजनाले जडान गरेका भेन्टिलेटर, एबिजी यन्त्र, एक्सरे यन्त्रहरूले वर्षेनी एम्बुलेन्सबाट आउने 30,800 भर्ना भएका बिरामीहरूलाई चिकित्सा सुविधा दिँदै आएको एएमडिए अस्पतालको गुणस्तर अभिवृद्धि गर्नमा अझ सहयोग पुग्ने विश्वास गरिएको छ। यसैगरी राजदूत ओगावाले दमक नगरपालिकाका मेयर रोमनाथ ओलीलाई 15 नालीसहितको दमकल हस्तान्तरण गर्नुभएको छ। जापान सरकारको सोही प्रोजेक्टको लगानी अन्तर्गत दमक नगरपालिकालाई दमकल दिएको हो। टोकुसीमा नेपाल मैत्री सङ्घको सहकार्यमा जापानको म्योजाई फायर डिपार्टमेन्टले उक्त दमकल उपहार स्वरूप प्रदान गरेको हो। हाल दमक नगरपालिकामा नगर तथा वरपरका स्थानहरूमा आगो निवारणको लागि एउटा दमकल मात्र रहेको छ। गत वर्ष मात्र यसको माग 80 पटक भएको थियो। सहरीकरणका कारण बढ्दो जनसङ्ख्या र अन्य स्थानबाट आउने मागका कारण सबै घटनाहरूमा सेवा दिन निकै कठिन हुँदै गएको थियो। भिजन समाचारमा अब विश्व समाचार। विश्व समाचार सन्दर्भमा चीन र त्यहाँका राष्ट्रपतिको नयाँ विचारधारा। विश्व कम्युनिस्ट आन्दोलनको नयाँ धाराका रूपमा चिनिया राष्ट्रपति सी जिनपिङको विचारधारा चीनमा नयाँ वादका रूपमा स्थापित गर्न खोजिएको छ। चिनिया कम्युनिस्ट पार्टीको 19औं राष्ट्रिय अधिवेशनले राष्ट्रपति सीको नाम र विचारधारालाई आफ्नो विधानमा माओवाद सरह स्थान दिएको छ। बेजिङमा जारी पार्टी महाधिवेशनको अन्तिम सत्रले उनको नयाँ युगमा चिनिया विशेषता सहितको समाजवादलाई सी जिनपिङवादका रूपमा विधानमै ग्रहण गर्ने सर्वसम्मत निर्णय गरेको हो। सीले व्याख्या गरेको चिनिया विशेषता सहितको समाजवाद अर्थात् सी जिनपिङवाद 4 दीर्घकालीन रणनीति समावेश छन्, जसमा मध्यम समृद्ध समाजको निर्माण, सुधारका कार्यक्रम, विधिको शासन र पार्टीको सुदृढीकरण समावेश छन्। यी रणनीति अनुसार विगत 30 वर्षमा चीनले 70 करोड जनतालाई गरिबीको रेखामाथि उठाएको छ। धेरै पश्चिमा देशहरूको आर्थिक वृद्धि दर ओह्रालो लागिरहेका बेला चीन भने स्थिरतातर्फ अग्रसर छ। यसको कारण पार्टीको शक्तिशाली नेतृत्व र चिनिया विशेषता सहितको समाजवाद भएको सिन्हुवाले जनाएको छ। सन् 1982को राष्ट्रिय कङ्ग्रेसदेखि पार्टीले चिनिया विशेषता सहितको समाजवादको नारालाई उठान गरे पनि आधुनिक युगको तेस्रो चरणमा आएर चीनले यसलाई पूर्ण रूपमा ग्रहण गरेको हो। दशकौंको तीव्र आर्थिक वृद्धिपछि विश्वकै दोस्रो ठूलो अर्थतन्त्र बनेको चीनको विगत 3 वर्षको कुल गार्हस्थ्य उत्पादन औसत 7.2% वृद्धि भएको छ। सीले जनता समक्ष सन् 2020 सम्म मध्यम समृद्ध समाज निर्माण गर्ने एवं जनताको जीवनशैलीमा सुधार गर्नमा सी जिनपिङवाद आवश्यक हुने जनाइएको छ। भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। समावेशी प्रतिनिधित्वको खिल्ली उड्यो, काङ्ग्रेस प्रवक्तामा गगन थापा। आयोग र प्रमुख निर्वाचन आयुक्त विरुद्ध अवहेलना मुद्दा। धुमधामसँग मनाइँदै छठ पर्व। नेताले गर्न खोजे नाबालिग छोरीको विवाह। मुगलिन नारायणघाट सडकमा कालो पत्र सुरु। मध्य जापानको आँधीमा परी 7 जनाको मृत्यु। जापानद्वारा अस्पताललाई आइसियु भवन र नगरपालिकालाई दमकल प्रदान। र चीनमा अब सी जिनपिङ विचारधारा।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकसँगै भिजन समाचारबाट अहिलेलाई बिदा दिनुहोस्। म प्रस्तोतासँगै प्राविधिक अर्जुन बराल र ध्रुव जोशीलाई बिदा दिनुहोस्। नमस्कार।